नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माता सुनिल कुमार थापाले निर्माण गरेको चलचित्र ए मेरो हजुर 2 को टिजर सार्वजनिक भएको छ। सार्वजनिक गरेको टिजरमा संसारको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिनमान बानियामाथि छायाङ्कन गरिएको सुन्दर दृश्यहरू समावेश छन्, जहाँ नायक नायिकाको रोमान्सलाई छायाकार सञ्जय लामाले अति मनमोहक तरिकाबाट छायाङ्कन गर्न सफल भएका छन्। स्वर्गीय शिव रेग्मीले निर्देशन गरेको सुपरहिट चलचित्र ए मेरो हजुरमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ ए मेरो हजुर 2 की निर्देशक नायिका झरना थापाको मुख्य अभिनय रहेको थियो भने चलचित्र ए मेरो हजुर 2 मा साम्राज्ञी र सलिनसँगै सलन बस्नेत, अनुभव रेग्मी, बुद्धि तामाङ र अनुरागमान सिंह कुमार, विल्सन विक्रम राई लगायतको अभिनय रहेको छ। नाइटिङ्गेल इन्टरनेसनल प्रणालीको निर्माणमा सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभ अब चलचित्रको पर्दामा पनि हेर्न पाइने भएको छ। राजधानीमा एक समारोहको बीचमा चलचित्रको निर्माणको घोषणा गरिएको हो। सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभलाई चलचित्रको पर्दामा उतार्ने कार्य 2 वर्ष अगाडि नै भए तापनि उपन्यासका मुख्य पात्र अतीत र सायालाई चलचित्रको लागि खोज्न समय लागेकोले चलचित्रको निर्माणको घोषणामा ढिलाइ भएको निर्माण पक्षले बताएका छन्। अन्ततः लामो समयको पर्खाइ र खोजाइपछि निर्माण पक्षले अतीत र सायालाई भेटाएका छन्। विभिन्न टिभी सी पेपर एडमा काम गरिसकेका आशिष पियाले चलचित्र समर लभमा अतीतको भूमिका निभाउँदैछन् भने विभिन्न ब्युटी पेजेन्टकी विजेता 2016 की मिस युनिभर्सिटी र मिस इन्टरनेसनल भारतकी विजेता रेवती छेत्री सायाको भूमिकामा देखिने भएका छन्। 993 का फिल्म निर्देशक मुस्कान ढकालले चलचित्र समर लभलाई निर्देशन गर्दैछन् भने पटकथा सामिप्य राज तिमल सिन्हा र संवाद लेखक सुबिन भट्टराई र सामिप्य राज तिमल सिन्हा रहने पनि निर्माण पक्षले जानकारी दिएको छ। वैशाखको दोस्रो सातादेखि फ्लोरमा जाने चलचित्रको छायाङ्कन नेपालको पोखरा, धनगढीसँगै केही भाग विदेशमा पनि छायाङ्कन हुने बताइएको छ। चलचित्र निर्देशक सुदर्शन थापाले निर्देशन गरेको चलचित्र म यस्तो गीत गाउँछुको केही तस्बिर सार्वजनिक भएको छ। चलचित्र म यस्तो गीत गाउँछुको सार्वजनिक तस्बिरमा कलाकार पल शाह र पूजा शर्मालाई देख्न सकिन्छ। निर्माण पक्षले बताए अनुसार चलचित्रको 60% दृश्यको छायाङ्कन सकेर हाल चलचित्रमा समावेश गीतको छायाङ्कन भइरहेको बताइएको छ। चलचित्रका निर्देशक सुदर्शन थापाले बताए अनुसार 45 दिनमा चलचित्रको छायाङ्कन सकिने र पोखरा आसपासका रोचक दृश्य कैद गरेपछि अप्पर मुस्ताङमा चलचित्र खिचिने बताए। चलचित्रमा पल शाह, पूजा शर्माको साथमा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, प्रज्वल सुजल गिरी लगायतका कलाकारको मुख्य अभिनय रहेको छ।